आज हामी दानिएलको पुस्तकभित्र लुकिएको एउटा यस्तो रहस्यको खोजी गर्दैछौँ जुन हजारौं वर्षदेखि एउटा ठूलो पहेली बनेको छ र जसले ठूला ठूला विद्वानहरूलाई समेत अलमल्याएको छ। हो, सबै कुरा सुरु हुन्छ यही एउटा वाक्यबाट। 2300 दिन र त्यसपछि पवित्र स्थानको शुद्धिकरण। सुन्दा जति सरल लाग्छ, यसको अर्थ त्यति नै गहिरो छ। यो कुनै सामान्य पहेली होइन है। 2500 वर्ष पुरानो यो रहस्यले शताब्दीौंदेखि धर्मशास्त्री र इतिहासकारहरूलाई सोचमा डुबाएको छ। आखिर यसको मतलब के हो त? यो कहिले हुने घटना हो अनि हिसाबे कहाँबाट सुरु गर्ने? आउनुहोस्, सँगै अनुसन्धान गरौँ। ल, यो जटिल विषयलाई बुझ्न हामी यसरी अघि बढ्नेछौँ। पहिले त यो पहेली के हो भन्ने बुझ्छौँ, त्यसपछि दिन बराबर वर्ष सिद्धान्तको कुरा गर्छौँ, अनि यो गणना कहिले सुरु भयो भनेर खोज्छौँ र अन्त्यमा यो व्याख्या किन यति महत्त्वपूर्ण छ भन्ने बारे छलफल गर्नेछौँ। सबैभन्दा पहिले यो 2500 वर्ष पुरानो भविष्यवाणीको पहेली के हो त्यो बुझौँ। दानिएलको पुस्तकले एउटा लामो कठिन समयको कुरा गर्छ र त्यो समय सकिएपछि पवित्र स्थान शुद्ध पारिनेछ भन्छ। तर प्रश्न यही हो, त्यो समय कहिले सुरु हुन्छ र कहिले सकिन्छ? अब यो रहस्यको ताला खोल्न धेरैले एउटा विशेष चाबी प्रयोग गर्छन्, जसलाई भनिन्छ दिन बराबर वर्षको सिद्धान्त। यो सिद्धान्तले के भन्छ भने भविष्यवाणीमा उल्लेख गरिएको एक दिनलाई शाब्दिक 24 घण्टा होइन, बरु इतिहासको पुरै एक वर्ष मान्नुपर्छ। यो अवधारणाले नै पुरै समयरेखालाई बदलिदिन्छ। भनेपछि त्यो 2300 दिन, त्यो त 2300 वर्ष पो हुन आउँछ। यो त विशाल ऐतिहासिक समयरेखा बन्यो नि। तर सबैभन्दा ठूलो प्रश्न, यो 2300 वर्षको घडीको सुई कहिलेदेखि चल्न सुरु भयो त? ल, अब हामी जासुस बनेर विभिन्न ऐतिहासिक घटनाहरूलाई जाँचौँ है त। कहाँबाट सुरु भयो होला यो काउन्टडाउन? पहिलो सम्भावना के हुन सक्छ त? सबैभन्दा सजिलो, जुन बेला दानिएलले यो दर्शन पाए त्यहीँबाटै गणना सुरु गर्ने। स्रोतहरूका अनुसार दानिएलले यो दर्शन लगभग 553 ईसा पूर्वमा पाएका थिए। अब त्यसमा 2300 वर्ष जोड्दा हामी पुग्छौं 1748 इस्वीमा। तर यहाँनिर एउटा समस्या आइलाग्यो। जब इतिहास पल्टाइयो, 1748मा त त्यस्तो कुनै ठूलो घटना नै भएको पाइएन जुन भविष्यवाणीको पवित्र स्थान शुद्धिकरणसँग मेल खाओस्। भनेपछि यो बाटो त बन्द भयो। ठिक छ, पहिलो सूत्रले काम गरेन। अब दोस्रो सम्भावना हेरौँ। मन्दिरमा बलिदान रोकिएको समयबाट गणना गर्ने। तर यहाँ पनि एउटा समस्या छ। इतिहासमा बलिदान रोकिएको घटना त एकभन्दा बढी पटक भएको छ। जस्तै सुलेमानको मन्दिर ध्वस्त हुँदा होस् वा पछि मन्दिर अपवित्र पारिँदा अनि दोस्रो मन्दिर ध्वस्त हुँदा, हरेक पटकको सुरुवातले हामीलाई बिल्कुलै फरक फरक अन्त्य मितिमा पुर्याउँछ र स्रोतका अनुसार यी कुनै पनि वर्षमा भविष्यवाणी पूरा भएको देखिँदैन। ल, अगाडिबाट हिसाब गर्दा त मिलेन। अब केही विद्वानहरूले एउटा फरक तरिका अपनाए, इतिहासबाट पछाडि फर्केर गणना गर्ने। उनीहरूले यो भविष्यवाणीलाई दानिएलकै अर्को प्रसिद्ध 70 हप्ताको भविष्यवाणीसँग जोडेर हेरे। यो तेस्रो सूत्रले के भन्छ भने मानौ 70 हप्ता र 2300 दिनको भविष्यवाणी एकैपटक सकिन्छ। त्यसैले एउटा काल्पनिक अन्त्य मितिबाट पछाडि गणना गरेर सुरुवात मिति पत्ता लगाउने प्रयास गरियो। उदाहरणको लागि यदि 70 हप्ताको अन्त्य 2037 इस्वीमा हुन्छ भन्ने मान्ने हो भने त्यहाँबाट 2300 वर्ष पछाडि जाँदा सुरुवात मिति निस्किन्छ 264 ईसापूर्व। तर फेरि अर्को समस्या, भविष्यवाणीको सुरुमा त ठूलो सतावटको कुरा गरिएको छ, तर 264 ईसापूर्वको इतिहास हेर्दा त्यो समय त एकदम शान्त थियो। भनेपछि यो पनि मिलेन। अब हाम्रो अन्तिम र सबैभन्दा प्रभावशाली सूत्रमा जाउँ। यो व्याख्याले 70 हप्ताको भविष्यवाणीको सुरुवातसँगै 2300 दिनको गणना पनि सुरु हुन्छ भन्छ। यो सुरु भयो 458 ईसा पूर्वमा, जब यरुसलेम पुनर्निर्माण गर्ने आदेश दियो र त्यहाँबाट 2300 वर्ष अगाडि जाँदा हामी पुग्छौं 1843 इस्वीमा। यो मिति एकदमै प्रसिद्ध भयो। तर जब 1843 आयो र गयो, भविष्यवाणीमा भनेजस्तो पापको अन्त्य वा पवित्र स्थानको शुद्धिकरण जस्ता कुनै पनि घटना घटेनन्। पाप र सतावट त चलिरह्यो। यो सूत्र पनि अन्ततः असफल भयो। ल,
यति धेरै अनुसन्धानपछि हामी कहाँ पुग्यौँ त? हामीले जति पनि सम्भावित सुरुवात मितिहरू जाँच्यौँ, कुनैले पनि ठोस नतिजा दिएन। एउटा स्पष्ट ढाँचा देखियो।
यो तालिकामा हेर्नुहोस् त, हरेक सूत्रले हामीलाई यस्तो अन्त्यमितिमा पुर्यायो जहाँ कि त कुनै महत्त्वपूर्ण घटना नै भएन, कि त ऐतिहासिक सन्दर्भ नै मिलेन। हरेक प्रयासमा केही न केही विरोधाभास देखियो।
यसैले स्रोत सामग्रीको निष्कर्ष के छ भने 2300 दिनलाई 2300 वर्ष मानेर व्याख्या गर्न खोज्दा यति धेरै कुराहरू मिल्दैनन् कि तिनलाई व्याख्या गर्नै गाह्रो छ। यो सिद्धान्त रोचक त छ, तर असङ्गतिहरूले भरिएको छ।
त्यसो भए यदि कुनै पनि हिसाब किताब मिलेन भने यो सबै विश्लेषणको के अर्थ त? के यो समयको बर्बादी मात्र हो? होइन, कुरा मिति र गणनाभन्दा धेरै परको छ।
यसले के देखाउँछ भने प्राचीन लेखहरूलाई व्याख्या गर्न कति गाह्रो हुन्छ, कुनै पनि सिद्धान्तलाई ऐतिहासिक तथ्यसँग दाँज्नु कति जरुरी छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, व्याख्या गर्दा तर्क र एकरूपता हुनुपर्छ। सायद केही भविष्यवाणीहरू कुनै निश्चित मिति बताउनको लागि मात्र होइनन्।
यसले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ कि यस्ता भविष्यवाणीहरूको उद्देश्य भविष्यको बाटो देखाउने पात्रो बनाउनु हो वा हाम्रो इतिहास, विश्वास र समयको बुझाइलाई नै चुनौती दिनु हो? यसको जवाब सायद त्यही प्रश्नभित्रै लुकेको छ।